हाम्रो रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ बिबिएस थर्ड इयर फाइनेन्सको second chapter financial instrument and interest rates. Okay, आज च्याप्टर 2 फाइनेन्सको financial instrument and interest rate. यसमा चाहिँ सबसे सुरुमा हामीले दुईटा कुरा, आज चाहिँ दुईटा कुरा सिक्छौँ, नयाँ नयाँ कुरा। एउटा म्युचुअल फन्डको कुरा सिक्छौँ। ओके, एउटा चाहिँ हामीले म्युचुअल फन्डको कुरा है, सबैले सुन्नु भएको छ म्युचुअल फन्ड भनेर। एउटा म्युचुअल फन्डको कुरा सिक्छौँ र अर्को कुरा चाहिँ हामीले ट्रेजरी बिलहरूको कुरा सिक्छौँ। ओके, अर्को चाहिँ टी बिलहरूको कुरा सिक्छौँ र यिनीहरूमा चाहिँ कसरी क्यालकुलेसन हुन्छ, रेट्सहरू कसरी निकालिन्छ, त्यो कुराहरू हामीले सिक्नेछौँ। ओके, सबसे सुरुमा चाहिँ हामीले चाहिँ म्युचुअल फन्डको कुरा गरौँ। कतिलाई थाहा छ म्युचुअल फन्ड भनेको के हो? एकदम बेसिकबाट जान्छौँ, एकदम जिरो लेभलबाट जान्छौँ, एकदम स्लो मोडमा जान्छौँ, हतार केही पनि छैन। एक दुई दिन, दुई तिन दिन लागे पनि यो च्याप्टरमा मजाले गर्छौँ। ओके, ठिक छ। र एकदमै राम्रो च्याप्टर छ र यहाँबाट चाहिँ 15 देखि 17 मार्क्सको आउँछ। 10 मार्क्स त स्योर हो यहाँबाट है, 10 टु 12 मार्क्स स्योर हो। तर यहाँबाट लङ क्वेसन पनि 15 मार्क्स पनि यही च्याप्टरबाट आउँछ। त्यही भएर चाहिँ एकदम बेसिकबाट एकदम स्लो मोसनमा जान्छौँ, जति डिपमा जान सक्छौँ त्यति डिपमा जान्छौँ है त। ओके, ठिक छ। फेरि सबैजनाले भन्नुहोस् ल, म्युचुअल फन्ड अहिले फर्स्ट टपिक चाहिँ म्युचुअल फन्ड गर्छौँ। ओके, सेकेन्ड च्याप्टर फाइनेन्सको second chapter financial instrument and interest rate. सबसे सुरुमा म्युचुअल फन्डको टपिक गर्छौँ। ओके, धेरैजना भर्खर रेडी हुनुभयो। ल ठिक छ। म्युचुअल फन्ड भनेको के हो तपाईँहरूले भन्नुहोस् अब। ओके, श्रेयासजीले म्युचुअल फन्ड गर्नुभएको छ, धेरै राम्रो। भनेको के हो? गर्नु त भएको छ, तर भनेको के हो म्युचुअल फन्ड भनेको? म्युचुअल फन्ड भनेको के हो? सबैजनाले भन्नुहोस्, म्युचुअल फन्ड भनेको के हो? कमन एभ्रिबडी, छिटो तपाईँहरूको च्याट गर्नु पर्यो है, नत्र यो क्लास अगाडि बढ्दैन। तपाईँहरूको एन्सर नआएसम्म यो क्लास अगाडि बढ्दैन। जबसम्म दिनुहुन्न तबसम्म सोधेको सोधै हुन्छु। त्यही भएर म्युचुअल फन्ड भनेको के हो भन्नु सबैजनाले, सबैजनाले कमन एभ्रिबडी, म्युचुअल फन्ड भनेको के हो? इन्भेस्टमेन्ट हो। ओके, कसैलाई डिटेलमा थाहा छ कि थाहा छैन भन्ने? थाहा छैन भन्ने है, थाहा छ भन्ने भन्ने सबैजना, कि त सबैले थाहा छैन भन्नु पर्यो। ओके, म्युचुअल फन्ड भनेको इन्भेस्टमेन्ट। अरू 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 म्युचुअल फन्ड भनेको के हो? कमन एभ्रिबडी, टु टाइप्सको हुन्छ, क्लोज हुन्छ अनि ओपन एन्डेड। ओके, धेरै राम्रो। ओके, ल यहाँ हेर्नुहोस् है, सर्वसाधारणहरूको लागि लगानी गर्ने ठाउँ। Okay, a kind of long term investment. Okay okay, धेरै राम्रो है। सुमिनाजीले भन्नुभएको सर्वसाधारणहरूको लगानी गर्ने ठाउँ। रुपेशजीले kind of long term investment, श्रेयाजीले to टाइप्सको हुन्छ, open ended mutual fund, close ended mutual fund, सुस्मिताजीले investment हो भनेर। ओके, यहाँ हेर्नुहोस् है, अब म्युचुअल फन्ड भनेको कस्तो ठाउँ हो भनेपछि कस्तो मान्छेले म्युचुअल फन्ड गर्छ त? कस्तो मान्छेले म्युचुअल फन्ड गर्छ? ए भाइ गो ग्रिन, नाम चेन्ज गर त तिमी। कस्तो मान्छेले म्युचुअल फन्ड गर्छ? कस्तो मान्छेले म्युचुअल फन्ड गर्छ? बिजी मान्छेले। ओके, बिजी मान्छेले। ओके ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, जस्तै कोही पनि मान्छेलाई हैन, मानौ कोही पनि मान्छेलाई सेयर मार्केटको नलेज थाहा छैन। यो सबै मान्छेहरूलाई सेयर मार्केटको नलेज थाहा छैन, केही पनि थाहा छैन सेयर मार्केटको है। सेयर मार्केट यस सेयरको इन्भेस्टमेन्ट। ओके, सेयर मार्केटमा यो चारजना मान्छेलाई मानौ केही पनि थाहा छैन है, सेयर मार्केट भनेको के हो, या एकैछिन म को-होस्ट दिइहाल्छु। ओके है, सेयर मार्केट भनेको यो चारजना मान्छेलाई केही पनि थाहा छैन सेयर मार्केटको, तर पनि लगानी गर्नु मन छ सेयर मार्केटमा हैन। सुनेको छ सेयर मार्केटमा टन्नै पैसा कमाइन्छ रे हैन, हामीले कतै लगानी गयो भने त पैसा यतिकै सेभिङ अकाउन्टमा राख्नुहुन्न रे, हाम्रो पैसाको भ्यालु घट्छ रे। घट्छ कि घट्दैन? पैसा ब्याङ्कको सेभिङ अकाउन्टमा राख्यो भने पैसाको भ्यालु घट्छ कि घट्दैन? कतै लगानी नलगायो भने हैन, या दराजमा थन्काएर राख्यो भने भ्यालु घट्छ कि घट्दैन? यस घट्छ हैन। किन घट्छ? किनकि पैसाको पर्चेजिङ क्यापेसिटी घट्छ र हरेक वर्ष इन्फ्लेसन महँगाई चाहिँ बढिरहेको हुन्छ। त्यही अनुसार चाहिँ यदि हामीले त्यही रेटमा पनि मानौ 10%ले इन्फ्लेसन बढिरहेको छ, महँगाई बढिरहेको छ भने हामीले पनि लगानी 10% अनुसार रिटर्न आउने गरी गर्यो भने हाम्रो पैसाको भ्यालु चाहिँ सेम रहन्छ हैन। यस, त्यसै गरी चाहिँ त्यही भएर हामीले सुनेको त छौँ, पैसा भनेको इन्भेस्टमेन्ट गर्नुपर्छ हैन। साइकोलोजी अफ मनी तपाईहरुमध्ये कतिले पढ्नु भएको होला है। साइकोलोजी अफ मनी या इन्भेस्टमेन्ट भनेको कतैको लगानी लगाउनु पर्छ, त्यहाँबाट इन्ट्रेस्ट कमाउनु पर्छ नि बल्ल हाम्रो वेल्थहरू ग्रोथ हुन्छ भनेर यो कुरा सुनेको छौँ। अब त्यो कुरा आज डिटेलमा गर्छौँ है। अब म्युचुअल फन्ड भनेको त्यही कुरा हो, जसलाई लगानी गर्न मन छ, जसलाई आफ्नो पैसाको भ्यालु घटाउन मन छैन हैन, तर सेयर मार्केटको बारेमा केही पनि जान्दैन, त्यसो भए के गर्ने? सेयर मार्केटको बारेमा केही पनि जान्दैन, त्यसो भए के गर्ने? के गर्ने? अरू जसले जान्छ सेयर मार्केटको बारेमा त्यसलाई हामीले पैसा दिने लगानी लगाउनको लागि, हो कि होइन? यो एउटा राम्रो तरिका हो। यस, यदि हामीलाई थाहा छैन सेयर मार्केटको बारेमा, त्यसो भए हामीले के गर्छौँ? तर लगानी गर्न मन छ, के अनाधुन गर्ने हैन? अनाधुनै आँखा चिम्लेर जुन सेयरमा लाग्यो हैन, या अरू कसैले सँग सोध्ने र सेयरमा अरू जसले जे भन्यो त्यो गरिदिने हैन, यो सेयरमा लगाऊ पैसा टन्नै कमाइन्छ अनि त्यो सेयरमा लगाइदिने हो, त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो, बुझेर गर्ने हैन। तर बुझ्न टाइम लाग्छ, तपाईसँग बुझ्न पनि टाइम छैन हैन, बुझ्न टाइम लाग्छ, बुझ्न र बुझ्न पनि टाइम छैन, तपाईँ एकदम बिजी मान्छे हुनुहुन्छ या तपाईसँग त्यति बुझ्ने त्यो क्यापेसिटी पनि छैन हैन, मानौ अब बुझ्न मनै छैन भनेपछि के गर्ने? भनेपछि जसले बुझेको छ त्यसलाई पैसा दिने, हाम्रो लगानी लगाइदिनुहोस् भनेर। यस यस, अलि भर भएको मान्छेलाई दिने हैन। यस, अब हो त्यही हो म्युचुअल फन्ड भनेको है। म्युचुअल फन्ड कम्पनीले के भन्छ, यदि तपाईहरुलाई लगानीको बारेमा केही पनि आइडिया छैन हैन, सेयर मार्केट भनेको के हो या अन्तै कुनै लगानी भनेको केही पनि आइडिया छैन भने तपाईले हामीलाई पैसा दिनुहोस् र हामीले तपाईको पैसा चाहिँ लगानी लगाइदिन्छौँ, राम्रो ठाउँमा लगाइदिन्छौँ, त्यो प्रमिस गर्छ र त्यो बेला बेलामा तपाईलाई रिटर्न पनि दिन्छौँ, तपाईलाई प्रफिट ब्याक पनि दिन्छौँ। हामीले सबैको पैसा कलेक्टिभ गरेर चाहिँ ठाउँ ठाउँमा लगानी लगाउँछौँ, बुझेर एकदम डिटेल एनालाइसिस गरेर लगाउँछौँ र लगानीको जुन फाइदा हुन्छ हामीले तपाईँ सबैहरूलाई बाँडिदिन्छौँ भनेर यो म्युचुअल फन्डले भन्छ। ओके, अब अर्को कुरा, जस्तै मानौ कोही पनि यो चारजना मान्छे छ हैन, यिनीहरूलाई सेयर मार्केटमा लगाउन मन छ, तर यो दुईजना मान्छे मानौ धनी छ र बाँकी यो दुईजना मान्छे चाहिँ एकदम गरिब छ हैन, एकदम गरिब छ या धेरै पैसा कमाइँदैन हैन, जागिर गर्छ, प्राइभेटमा जागिर गर्छ, धेरै पैसा कमाइँदैन, तर पनि इन्भेस्टमेन्ट गर्न मन छ भनेपछि मानौ अब यिनीहरूको सेभिङ भनेको 1000 मात्र हुन्छ है, यिनीहरूको सेभिङ भनेको 1000 मात्र हुन्छ, तर पनि एउटा मानौ युनिलिभर कम्पनीको सेयर्स किन्न इच्छा छ यिनीहरूको। युनिलिभर कम्पनी भनेको अब त्यसको मानौ 35,000 छ एउटा सेयर्स, एउटा सेयर्सको प्राइसमा भन्दैछु, एउटा सेयर्सको प्राइस भन्दैछु, मानौ 35,000 छ। अब यो मान्छेसँग 1000 रुपियाँ मात्र छ, तर युनिलिभरको सेयर किन्न मन छ, युनिलिभरको सेयर्सको एउटा प्राइस चाहिँ, एउटा सेयर्सको प्राइस चाहिँ 35,000 छ भनेपछि के लगानी लगाउन सक्छ? यो मान्छेले युनिलिभरको सेयर्स किन्न सक्छ? सक्छ? 1000 रुपियाँले 35,000को सेयर्स किन्न सक्छ? कमन एभ्रिबडी, सक्दैन है, सक्दैन हो, सक्दैन नि त है। त्यही भएर म्युचुअल फन्डले यो ठाउँ पनि आउँछ, ए तपाईँसँग पैसा छैन, म्युचुअल फन्डले थाहा पाउँछ, तपाईँसँग पनि छैन, तपाईँसँग पनि छैन, कुन सेयर्स किन्नु छ? युनिलिभर किन्नु। ए ला, त्यसो भए त गाह्रै भएछ तपाईँहरूलाई। ल एउटा काम गर्नुहोस्, तपाईँहरू सबैले जति जति पैसा छ मलाई दिनुहोस् है। मानौ म्युचुअल फन्ड कम्पनीले 100 जना मान्छेसँग हजार हजार रुपियाँ लियो। मानौ 100 जना मान्छे त्यस्तो थियो जोसँग धेरै पैसा थिएन, हजार हजार रुपियाँ मात्र थियो, तर सबैलाई युनिलिभरको कम्पनी किन्न मन थियो, सेयर्स किन्न मन थियो, 35,000 थियो। अब 100 जना मान्छेसँग हजार हजार उठाएपछि कति हुन्छ त प्राइस? ए कति हुन्छ पैसा? टोटल म्युचुअल फन्डले कति कलेक्ट गर्छ त? हजार हजार सय 1 लाख कलेक्ट गर्छ हैन, 1 लाख कलेक्ट गर्छ। अब म्युचुअल फन्डले के गर्छ? यो 1 लाखबाट युनिलिभरको सेयर्स किन्छ। अब त आउँछ नि त 35,000मा, कमसेकम धेरै नभए पनि दुईवटा या हल्का 5,000 अझ थपे पनि 3वटा सेयर्स आइहाल्छ। यस आइहाल्छ हैन, यस आउँछ, सबैको पैसा लगानी लगाएर 3टा सेयर्स आउँछ। त्यही भएर अब जति फाइदा भयो नि यो लगानी लगाएर, मानौ 1,10,000 भयो टोटल रिटर्न हैन, पछि 10,000को फाइदा भयो भनेपछि यो 10,000को फाइदा के गर्छ? बाँकी जसले पैसा लगाएको थियो नि 1 लाख दिएको थियो तिनीहरूकोमा बाँडिदिन्छ। कुरा बुझ्नुभयो? म्युचुअल फन्डले सानो सानो लगानीकर्ताको पैसा लिन्छ, जोसँग नलेज पनि छैन या जोसँग धेरै पैसा छैन, सबैको पैसा लिन्छ।
र यिनीहरूले चाहिँ आफ्नो ठाउँमा एक्सपर्टहरू हुन्छ, म्युचुअल फन्डमा एकदम ठुलो ठुलो एक्सपर्टहरू, विद्वान मान्छेहरू बसेको हुन्छ है। अब हामीलाई त थाहा छैन होइन विद्वान हो कि के हो भनेर, तर पनि अब एनालाइसिस गरौँ कि त्यस्तै मान्छे बसेको होला कि हाम्रो डिसिजन लिन सकिरहेको छ होइन, यत्रो लगानीकर्ताको डिसिजन लिन सकिरहेको छ भने तिनीहरू नै बसेको हुन्छ म्युचुअल फन्डमा। ओके, एक्सपर्टहरू जसलाई धेरै राम्रो डिप नलेज छ तिनीहरू नै डिसिजन लिन्छ म्युचुअल फन्डमा। ओके, त्यो बारेमा राम्रो, यस, त्यो बारेमा राम्रो राम्रो एकदमै राम्रो नलेज भएको मान्छेहरू नै हुन्छ है। ओके, एक्सपर्टहरू बसेको हुन्छ है। हो, त्यही भएर म्युचुअल फन्ड अब बुझ्नुभयो म्युचुअल फन्ड भनेको के हो। यदि तपाईँलाई कसैले सोध्यो भने म्युचुअल फन्ड अब कहिले पनि सुन्नुहुन्छ भने होइन, अरूलाई बुझाउन पनि सक्नुहुन्छ म्युचुअल फन्ड भनेको के हो र के गर्छ तिनीहरूले होइन, मजाले बुझ्नुभयो होला। ओके, अब यहाँ हेरौँ है। अब म्युचुअल फन्डले त्यसो भए म्युचुअल फन्डले कति अब प्रफिट बाँड्छ त तपाईँहरूलाई होइन, कति प्रफिट बाँड्छ? अब तपाईँले जति मानौ 1 लाख रुपियाँ या 1000 रुपियाँ दिनुहुन्छ म्युचुअल फन्डलाई होइन। म्युचुअल फन्डले पहिला के गर्छ, यहाँबाट मानौ 2% आफ्नो आफ्नो फी काट्छ। एक्सपर्टहरूले त त्यत्रो तपाईँको पैसा लगानी लगाइरहेको छ, सोचेर बुझेर तपाईँको पैसाको टाइम दिएर होइन, कहाँ लगानी लगाउनु पर्छ भने त्यसैको यिनीहरूले फी चार्ज काट्छ। ओके, पहिला फी काट्छ र यही हो यिनीहरूको फी भनेको। ओके, यही हो यिनीहरूको फी। र जति बाँकीको मानौ 900 कति हुन्छ, 2% हटायो भने 980, 980 चाहिँ तपाईँको म्युचुअल फन्डमा लगाइदिन्छ र 980मा जति कमाउनुहुन्छ त्यसमा प्रफिट भयो भने तपाईँलाई चाहिँ फिर्ता दिइदिन्छ। ओके, ठिक छ। ओके, यहाँसम्म बुझ्नुभयो। ल, अब म्युचुअल फन्डहरूको त्यसो भए प्रुफ के? म्युचुअल फन्डमा लगायो भने हामीले कसरी लगाउने त? म्युचुअल फन्डले के भन्छ, तपाईँले जसरी सेयर मार्केटमा एउटा सेयर्स किन्नुहुन्छ, दुईटा सेयर्स किन्नुहुन्छ, तिनवटा सेयर्स किन्नुहुन्छ कुनै कुनै पनि कम्पनीको, त्यसै गरी चाहिँ हाम्रो म्युचुअल फन्डको युनिट हुन्छ या सेयर्स पनि भन्छ यसलाई होइन, नेपालमा सेयर्स पनि भन्छ, सेयर्स या युनिट। हाम्रो म्युचुअल फन्डको सेयर्स किन्नुहोस् या हाम्रो म्युचुअल फन्डको युनिट किन्नुहोस्। यसको चाहिँ मानौ यो प्राइस भनेको 10 रुपियाँ छ एउटा युनिट्सको, या 100 रुपियाँ भनौँ होइन, या 100 रुपियाँ भनौँ या 1000 रुपियाँ भनौँ, एउटा युनिट्सको प्राइस भनेको मानौ 100 रुपियाँ नै भनौँ, मानौ 100 रुपियाँ होइन, मानौ 100 रुपियाँ छ एउटा सेयर्सको प्राइस भनेको 100 रुपियाँ छ भनेपछि तपाईँसँग 1000 रुपियाँ छ भने तपाईँले कतिवटा युनिट्स पाउनुभयो? 10वटा हाम्रो म्युचुअल फन्डको युनिट्स पाउनुभयो भनेर भन्छ। यस, युनिट किन्छौँ हामीले होइन, हामीले त्यो म्युचुअल फन्डको सेयर्स या युनिट एउटै कुरा हो, नाम मात्र फरक छ, बाहिरतिर युनिट्स भन्छ, यहाँ सेयर्स पनि भन्छ कतिले। ओके, त्यही भएर 10वटा युनिट्स हामीले त्यो म्युचुअल फन्डको किन्छौँ। यदि हामीसँग 1000 रुपियाँ छ भने हामीले के गर्छौँ, त्यो युनिट्स मानौ नेट एसेट्स भ्यालु भन्छ, त्यो युनिट्सको नेट एसेट्स भ्यालु कति छ है, त्यसको चेन्ज पनि हुनसक्छ, मार्केट प्राइस चेन्ज पनि हुनसक्छ, तर जेनरली नेट एसेट्स भ्यालुको वरिपरि नै हुन्छ, आफ्नो लोड चार्ज काटेर या आफ्नो फी काटेर होइन कति हुन्छ त्यो नेट एसेट्स भ्यालुको होइन त्यो युनिट्स हामीले पर्चेस गर्छौँ। भनेपछि हामीले मानौ 1000 रुपियाँ लगानी गर्यो, त्यसको फी काटेर भनेपछि हामीले कति युनिट्स पाउने त? नेट एसेट्स भ्यालु 100 रुपियाँ छ भने, नेट एसेट्स भ्यालु 100 रुपियाँ छ भने हामीले 1000 रुपियाँ लगायो भने कतिवटा युनिट्स पाउँछौँ त? 10वटा युनिट्स पाउँछौँ होइन, किनकि 1000 डिभाइडेड बाई 100 भनेको 10 हुन्छ। एउटा नेट एसेट्स भ्यालु एउटा युनिट्स कति चलिरहेको छ त? 100 रुपियाँ चलिरहेको छ। अब हामीले कुरा गर्ने कि सर यो नेट एसेट्स भ्यालु कसरी डिसाइड हुन्छ होइन, तपाईँहरूको मनमा त यो आयो होला सर त्यो नेट एसेट्स भ्यालु जुन सेयर्सको छ या म्युचुअल फन्डको त्यो युनिट छ त्यसको भ्यालु चाहिँ कसरी डिसाइड हुन्छ, नेट एसेट्स भ्यालु चाहिँ कसरी डिसाइड हुन्छ, के मनमा आयो यो क्वेसन होइन? कि यतिकै तिनीहरूले भन्यो अब यति हाम्रो नेट एसेट्स भ्यालु छ अनि मानिहाल्ने अनि त्यति पैसा दिइहाल्ने हो त होइन, त्यति पैसा दिइहाल्ने हो त? मानौ नेट एसेट्स भ्यालु तिनीहरूले मनमर्जी राखेर त तिनीहरूको भ्यालु त कम्पनीको भ्यालु त कम पनि हुनसक्छ, 10 रुपियाँ पनि हुनसक्छ, र तिनीहरूले नेट एसेट्स भ्यालु त 100 रुपियाँ राख्देला हो कि होइन? कम्पनीहरूको के भर राख्न सक्छ नि त प्राइस त, यस प्राइस त राख्न सक्छ। त्यही भएर हामीले सोध्छौँ कि सोध्दैनौँ तपाईँले यो नेट एसेट्स भ्यालु चाहिँ कसरी निकाल्नुभयो यो सोध्छौँ होइन? सोध्ने जायज हो, नर्मली हामीले सोध्दैनौँ तर सोध्नुपर्ने कुरा हो नि त होइन? कतै पैसा दिँदाखेरि, कसैलाई पैसा दिँदाखेरि सोध्नुपर्ने कुरा हो यो। यस, कमन एभ्रिबडी यार, खोइ च्याटै हेर्दिनँ, एक दुईजनाको च्याट आइरहेको छ, सबैजनाले च्याट गर्नुहोस् है, नत्र क्लास अगाडि रमाइलो हुँदैन होइन? सबैजनाले च्याट पार्टिसिपेट गर्यो भने तपाईँहरूलाई पनि रमाइलो, मलाई पनि रमाइलो। ओके, सबैजना? कमन एभ्रिबडी, यस। हामीले सोध्छौँ कि सोध्दैन? म्युचुअल फन्डमा पैसा लगानी गर्न गयो भने तपाईँले चाहिँ यो नेट एसेट्स भ्यालु कसरी निकाल्नुहुन्छ मलाई देखाउनुहोस्, अनि बल्ल म विश्वास गर्छु भनेर सोध्छौँ, होइन? हो, अब त्यो सोधेपछि म्युचुअल फन्डले के भन्छ, ए ठिकै छ, त्यो त्यस्तो डाउट गर्नु पर्दैन, हामी त्यस्तो केही छैन। यो नेट एसेट्स भ्यालु भनेको हाम्रो कम्पनीको जति वर्थ छ र त्यसको जति नम्बर अफ सेयर छ त्यसरी हामीले क्यालकुलेट गर्छौँ। जस्तै मानौ हामीले कसरी नेट एसेट्स भ्यालु निकाल्छौँ, म्युचुअल फन्डले भन्दैछ है, टोटल एसेट्स लिन्छौँ होइन, टोटल एसेट्स हाम्रो कम्पनीसँग जति पनि सम्पत्ति छ है, टोटल एसेट्स, तपाईँले दिएको पैसा यहाँ टोटल एसेट्समा जोडिन्छ होइन। टोटल एसेट्स जसले पनि जति पैसा दिएको छ, यहाँ हाम्रो बिल्डिङ छ, जति पनि सेयर्सहरू छ त्यो सबै टोटल एसेट्समा काउन्ट हुन्छ है। माइनस टोटल लाइबिलिटी गर्छौँ, जति उधारो बाँकी छ या जति अरूलाई हाम्रो दायित्व बाँकी छ तिनीहरूलाई पे गर्छौँ होइन, लाइबिलिटी पे गर्छौँ, divided by number of shares outstanding गर्छौँ या नम्बर अफ युनिट्स आउटस्ट्यान्डिङ गर्छौँ। र जति मानौ हाम्रो टोटल नम्बर अफ युनिट्स भनेको 1 लाख किता छ भने डिभाइडेड बाई 1 लाख किता गर्छौँ। त्यही भएर चाहिँ नेट एसेट्स भ्यालु भनेको एउटा किताको भ्यालु कति हो, net assets value. Okay, net assets value भनेको एउटा किताको भ्यालु कति हो। त्यही भएर मानौ टोटल एसेट्स कम्पनीको 1 करोड छ है, 1 करोड छ, टोटल दायित्व भनेको मानौ 20 लाख छ है, 20 लाख छ र टोटल नम्बर अफ सेयर्स मानौ 1 लाख छ भनेपछि कति आउँछ नेट एसेट्स भ्यालु? ईश्वरजीले भन्नुभयो हिजोको क्लासको युट्युब लिङ्क खोजेको पाएन, हिजो क्लासको भेटे, हिजो क्लास भएको थिएन। तपाईँ पेड ग्रुपमा हुनुहुन्छ ईश्वरजी? हजुर पेड ग्रुपमा हुनुहुन्छ? हिजो क्लास भएको थिएन, हिजो मदर्स डेको छुट्टी थियो, ओके, त्यही भएर हिजो क्लास भएको थिएन है। ओके ठिक छ, यस, ओके। 8 हुन्छ, 8 हुन्छ कि 80 हुन्छ? 80 हुन्छ हैन, यस 80 हुन्छ। ओके, त्यही भएर नेट एसेट्स भ्यालु भनेको 80 हुन्छ। म्युचुअल फन्ड कम्पनीले यसरी भनिरहेको छ हैन, हाम्रो टोटल एसेट्स लिन्छौँ माइनस टोटल दायित्व गर्छौँ divided by total number of units yeah total number of shares गर्छौँ। त्यही भएर एउटा युनिट्स या एउटा सेयर्सको नेट एसेट्स भ्यालु भनेको 80 रुपियाँ हुन्छ। अब तपाईँले यो क्यालकुलेसन हेरेपछि तपाईँले त थाहा हुन्छ नि त, ए यसरी क्यालकुलेट हुने रहेछ भनेको यो जति पनि सम्पत्ति छ या यो कम्पनीको जति भ्यालु छ त्यो अनुसार चाहिँ यिनीहरूले आफ्नो नेट एसेट्स भ्यालु राख्ने रहेछ हैन, या आफ्नो लगानी गरेको जति एउटा भ्यालु छ त्यो अनुसार यिनीहरूले चाहिँ भ्यालु राख्ने रहेछ, नेट एसेट्स भ्यालु। ओके, त्यही भएर नाममा के छ, नेट एसेट्स भ्यालु। नेट भनेको के त, माइनस गरेर, लाइबिलिटिज माइनस गरेर एसेट्स निकालेको, यस हैन। नेट एसेट्स भनेको के त, total assets minus total liability, yes, त्यसलाई नेट एसेट्स भनिदिन्छौँ। दायित्व माइनस गरिदिएपछि टोटल सम्पत्तिमा त हाम्रो नेट एसेट्स त आउँछ नि त हैन, हो कि होइन? मानौ हामीसँग 10 लाख छ, हाम्रो उधारो 2 लाख छ भनेपछि 2 लाख पे गरिदियो भने हामीसँग एक्चुअलमा कति पैसा छ त, एक्चुअलमा कति सम्पत्ति छ, 8 लाखको सम्पत्ति छ नि त हैन। 10 लाख क्यास छ तर 2 लाख उधारो छ, त्यो पे गर्नुपर्ने छ भनेपछि हाम्रो एक्चुअलमा सम्पत्ति कति छ त, 8 लाखको छ। नेट एसेट्स भ्यालु कहिले नेगेटिभ हुन सक्छ कि नै? नेगेटिभ हुन सक्छ, अभियसली हुन सक्छ, जब दायित्व हाम्रो बढी छ, एसेट्स भन्दा सम्पत्ति भन्दा उधारो नै बढी छ भने त नेट एसेट्स भ्यालु अभियसली नेगेटिभमा जान सक्छ, हो कि होइन? यस, जान सक्छ मजाले है, यस। तर त्यो बेला गयो भने कम्पनी डुब्ने सम्भावना बढी हुन्छ हैन, सबैको लगानी डुब्छ। ओके, सबै जतिले लगानी गरेको छ त्यो सबै डुब्छ है। ओके, कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो? म्युचुअल फन्डले के गर्छ? अब म्युचुअल फन्ड हुन्छ दुई टाइप्सको, एकदम सही भन्नुभयो। अघि कसले भन्नुभएको थियो दुई टाइप्सको हुन्छ भनेर हैन? अब लर्नजीले जो हुनुहुन्छ, लर्नजी हजुरले पासवर्ड नै आफ्नो नाममा हाल्नु भएको छ, कृपया रिनेम गरेर नाम हाल्नु होला। ओके, नत्र अहिले ठिकै छ, अहिले रहनुहोस्, पछि गएर चाहिँ रिनेम चेन्ज गर्नु होला। ओके, क्लास पछि। अब हेर्नुहोस्, म्युचुअल फन्ड भनेको टु टाइप्सको हुन्छ, एउटा हुन्छ ओपन इन्डेड म्युचुअल फन्ड र एउटा हुन्छ close ended mutual fund. Okay, open ended mutual fund र अर्को हुन्छ क्लोज इन्डेड म्युचुअल फन्ड। कसले सेयर मार्केटमा लगानी लगाउनु भएको छ? सेयर मार्केटमा कसले यहाँबाट लगानी लगाउनु भएको छ? कोही छ सेयर मार्केटमा लगानी गर्ने? ओके, प्रेमजीको छ, सुमिनाजीको छ, र लर्नजीको छ, ओके। श्रेयाजीको पनि छ, लाएको छ मैले, ओके। चौधरीजीको पनि छ, सुरजजीको पनि छ, सुस्मिताजीको पनि छ, सबैको छ, ओके। धेरै राम्रो। सेयर मार्केटको बारेमा थाहा छ? सेयर मार्केटको बारेमा थाहा छ तपाईँहरूलाई? मजाले एनालाइसिस गर्न आउँछ? एनालाइसिस गर्न, रोजिनाजीको पनि छ, ओके, थाहा छ। एनालाइसिस गर्न आउँछ? कसरी सेयर छान्ने, कुन बेसिसमा छान्ने, अलिअलि थाहा छ, ओके। अब जतिलाई थाहा छैन, हाम्रो सेयर मार्केटको स्टार्ट हुन्छ क्लास चाहिँ, ओके। नेपालको बेस्ट क्लास हो सेयर मार्केटको है। तपाईँहरूलाई डिस्काउन्ट हुन्छ, लिन मन छ भने लिनु होला, त्यस्तो छैन हामीले प्रमोसन गरेको होइन, तर धेरै राम्रो, एकदमै राम्रो क्लास हुन्छ, ओके। त्यही भएर तपाईँहरूलाई धेरै हेल्प हुन्छ होइन, लिन मन छ भने। त्यो बिबिएस फोर्थ इयरको एक्जाम सकेपछि स्टार्ट हुन्छ, तिनीहरूकै लागि रोकेको है। त्यही भएर त्यो बेला एकदम डिटेलमा हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब यो क्लोज इन्डेडमा तपाईँले जब आइपिओ भर्नुहुन्छ त्यहाँ कहिलेकाहीँ म्युचुअल फन्ड पनि आउँछ। यस, कहिले ख्याल गर्नु भएको छ? आइपिओ भर्दाखेरि जब मेरो सेयर खोल्नुहुन्छ, यसो आइपिओ खोल्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो म्युचुअल फन्ड पनि आइरहेको हुन्छ। या ख्याल गर्नु भएको छ म्युचुअल फन्ड? यस है, यस, त्यो भनेको क्लोज इन्डेड म्युचुअल फन्ड हो है। यस, आउँछ होइन। म्युचुअल फन्डको पनि कतिसँग होला पनि र कतिले कारोबार पनि गर्नुहुन्छ। त्यो भनेको कुन म्युचुअल फन्ड हो त? त्यो भनेको क्लोज इन्डेड म्युचुअल फन्ड हो, ओके। लगभग त्यसको भ्यालु भनेको 10 हुन्छ एउटा युनिट्सको, र कति हामीले त्यो भर्दाखेरि चाहिँ 1000को लगभग भरेको हुन्छ होइन, 1000को भरेको हुन्छ, एउटा चाहिँ 10 रुपियाँको हुन्छ एउटा युनिट्स भनेको होइन, र टोटलमा 100 युनिट्स हामीले लगभग भरेको हुन्छ, ओके। या 100को हुन्छ होइन, या र 1000 युनिट्स, अब जति पनि जे पनि हुनसक्छ, 10को पनि हुनसक्छ, 100को पनि हुनसक्छ होइन, ओके। त्यसै गरी त्यो भनेको क्लोज इन्डेड हो। जसरी आइपिओमा हामीले भर्छौँ त्यो क्लोज इन्डेड। त्यसको मिनिङ के त? एकचोटि कम्पनीले के गर्छ, सबैलाई अफर गर्छ है, सबैलाई आइपिओ जस्तै म्युचुअल फन्ड निकाल्छ, सबैको पैसा कलेक्ट गर्छ है। र सर्टेन युनिट्स, मानौ सुरुमा 1 लाख युनिट्स यो म्युचुअल फन्ड कम्पनीले निकाल्यो नि, 1 लाख युनिट्स भनेपछि यो 1 लाख युनिट्समा अब यिनीहरूले थप्न सक्दैन, अब यिनीहरूले घटाउन सक्दैन। 5 वर्षको लागि मानौ एउटा लिमिटेड पिरियडको लागि निकाल्छ कि 5 वर्ष कि 10 वर्ष कि 15 वर्ष, जति पनि हुनसक्छ पिरियड भनेको, तर लिमिटेड हुन्छ, यिनीहरूको फिक्स टाइम हुन्छ कि 5 वर्षसम्म होइन, या 10 वर्ष 12 वर्ष जति पनि एउटा फिक्स टाइम हुन्छ, त्यो पिरियडको लागि यिनीहरूले म्युचुअल फन्ड निकाल्छ। र यो म्युचुअल फन्डमा सुरुमै डिसाइडेड हुन्छ कि कति युनिट हामीले इस्यु गर्ने है, र तपाईँहरूलाई अफर गर्छ, आइपिओमा निकाल्छ है। र हामीले यो युनिट्स परेपछि हामीले सेयर मार्केटमा बेच्न पनि सक्छौँ, नयाँ युनिट्स किन्न पनि सक्छौँ। यस, बेच्न पनि सक्छौँ, हामीसँग भएको म्युचुअल फन्ड बेच्न पनि सक्छौँ र नयाँ युनिट्स किन्न पनि सक्छौँ। जेनरली बेच्दाखेरि चाहिँ कम प्राइसमा हुन्छ। म्युचुअल फन्ड अहिले पनि घाटामै चलिरहेको छ जो जोसँग छ होइन जेनरली अब, ओके। त्यही भएर क्लोज इन्डेड म्युचुअल फन्ड भनेको यो 5 वर्ष 10 वर्ष 15 वर्ष जति वर्षको लागि इस्यु गरेको छ त्यो भित्र 5 वर्षमा कुनै 1 लाख युनिट छ भने यही 1 लाखको कारोबार हुन्छ 5 वर्षसम्मै होइन। जति मान्छेले किन्न सक्यो, जति मान्छेले बेच्न सक्यो, यही 1 लाखबाट चाहिँ किन्न बेच्नुपर्ने हुन्छ, ओके। त्यही भनेको क्लोज इन्डेड भनेको त्यही हो। एकचोटि इस्यु गर्यो, ढोका बन्द भयो है। अब कहिले ढोका खुल्छ त? खुल्दैन होइन, एकैचोटि बन्दै हुनुपर्छ, ओके। त्यो भनेको क्लोज इन्डेड म्युचुअल फन्ड। एकचोटि जो मान्छे छिर्यो छिर्यो, अब त्यो अझ मान्छेहरू छिर्न सक्दैन, ओके। तर त्यहाँ छिरेको मान्छेहरू त्यही यही 1 लाख सेयरभित्र कसैले बेचिरहेको छ भने त्यो सेयर्स किन्न चाहिँ पाइयो होइन। मानौ एसँग परेको छ यो 1 लाख मध्ये 100वटा परेको छ, बीसँग मानौ 200वटा परेको छ भनेपछि यिनीहरूसँग किन्न पायो होइन, नर्मल सेयरहरू जस्तै। र 5 वर्षपछि यिनीहरू आफै क्लोज हुन्छ र तपाईँहरूलाई चाहिँ आफ्नो आफ्नो पैसा चाहिँ पाइहाल्छ, ब्याङ्क एकाउन्टमा ट्रान्सफर भइहाल्छ। जब क्लोज हुन्छ तब तपाईँहरूले त्यसको प्रफिट सहित तपाईँहरूले पाइहाल्नुहुन्छ ब्याङ्क एकाउन्टमा, ठिक छ। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको बुझ्नुभयो सबैले? क्लोज इन्डेड म्युचुअल फन्ड भनेको बुझ्नुभयो? एकचोटि तिनीहरूले निकाल्छ, त्यसपछि त्यो नम्बर अफ युनिट्स बढ्दैन, त्यति नै हुन्छ, 1 लाखको 1 लाख नै हुन्छ, तर बिचमा कसैले किन्न पायो, यो 1 लाख मध्ये कसैले बेच्न पायो है, ओके। अब open ended mutual fund maturity period fix हुन्छ। यस, म्याचुरिटी पिरियड फिक्स हुन्छ यसमा, यस है, त्यही हो। यो 5 वर्ष 10 वर्ष 15 वर्ष भनेको म्याचुरिटी पिरियड नै हो, ओके। यो फिक्स हुन्छ, 5 वर्ष 10 वर्ष या जति वर्ष छ त्यो सुरुमै फिक्स हुन्छ। जस्तै तपाईँलाई म इक्जाम्पलको लागि देखाइदिन्छु।
हेर्ने इक्जाम्पलको लागि यिनीहरूमा लेखेकै हुन्छ हैन। यो मेरो क्लासको लागि सिकाउने अकाउन्ट हो, यसमा होला कुनै म्युचुअल फन्ड। यहाँ हेर्नुहोस्, ग्लोबल आइएमई ब्यालेन्स फन्ड हैन, यहाँ 1000 किता छ। यो भनेको ग्लोबल आइएमई यो हैन, 1000 किता छ। यो डिटेलमा हेरौँ, अलि निकालेर हेरौँ। यो भनेको मेरो पर्सनल अकाउन्ट होइन, सिकाउनको लागि मात्रै हो। यहाँबाट कुनै पनि सेयर त्यो नकिन्नु होला है, मैले सिकाउनको लागि मात्रै यो एकाउन्ट्स लिन्छु, यो क्लासमा ट्रान्जेक्सन गरिरहेको हुन्छु त्यही भएर। ओके, यहाँ हेर्नुहोस् है, ग्लोबल आइएम म्युचुअल फन्डको यो मैले 10,000मा किनेको थिएँ पर्चेस गर्दाखेरि। आज कति छ त यसको प्राइस? आज कति छ यसको प्राइस? मैले पर्चेस गर्दाखेरि 10,000मा पर्चेस गरेको थिएँ। आज कति छ प्राइस? आज छ 8,360 छ। तर आजको दिन कति बढेको छ? 200 बढेको छ हैन। र यो 1000 सेयर्स छ। लास्ट ट्रेडेड प्राइस भनेको एउटा किताको 8.36 छ। ओके, जीबीआइएफपी। अब करेन्ट ब्यालेन्स हेरौँ हैन। यसको डिटेल मैले खोज्न खोजेको यहाँ रहेनछ। 5 वर्ष, 10 वर्ष, कति वर्षको लागि छ पर्खनु। यहाँ टाइम पिरियड कहाँ गयो? कुनै अर्को म्युचुअल फन्ड छ। यहाँ टाइम पिरियड देखाएन कि, यहाँ टाइम पिरियड देखाउनु पर्ने। ओके, ठिकै छ। जे सिनियरको यो यसमा देखाएन, जेनरली नाममै हुन्छ कि कति पिरियडको लागि छ भनेर चाहिँ यिनीहरूको नाममै हुन्छ। यस वेबसाइटमा त दिन्छ, तर मेरो सेयरमा सबैले वेबसाइट खोल्दैन, मेरो सेयरमा पनि छ कि भन्ने मैले तपाईँलाई, तर त्यसमा चाहिँ दिन्छ, एप्लिकेसनमा चाहिँ दिन्छ, एप्लिकेसनमा दिएको हुन्छ। ठिकै छ, त्यो पछि म गराउँछु है। त्यही भएर यिनीहरूको फिक्स टाइम हुन्छ। सर प्रफिट कसरी बढ्छ क्लोज इन्डेड म्युचुअल फन्डमा? प्रफिट यदि त्यो म्युचुअल फन्डले मानौ हैन, मानौ यो म्युचुअल फन्डले के गर्छ, तपाईँको पैसा कहाँ लगाउँछ? सेयर मार्केटमै लगाउँछ। र यो म्युचुअल फन्डले मानौ ए कम्पनीमा इन्भेस्ट गर्यो, बी कम्पनीमा गर्यो, सी कम्पनीमा गर्यो, डी कम्पनीमा गर्यो, ई कम्पनीमा गर्यो। टोटल लगानी मानौ 1 करोड लगाएको छ टोटल, भनेपछि यिनीहरूको लास्टमा एक वर्षपछि यिनीहरूको लगानी भनेको 1 करोड 10 लाख भयो। भनेपछि यो 10 लाख भनेको प्रफिट भयो। ओके, अब यो जुन म्युचुअल फन्ड मैले तपाईँलाई देखाएँ त्यसको भ्यालु कति छ त? 8,000 समथिङ थियो हैन। मैले कति लगाएको थिएँ? 10,000 लगाएको थिएँ। त्यसमा कति छ? 8,200 कति छ हैन। त्यो कति थियो? 8,200 कति थियो। भनेपछि यो म्युचुअल फन्डले यो 8,260, ओके, यो म्युचुअल फन्डले प्रफिट गरेको कि घाटा गरेको? 260 360 जति थियो। यो म्युचुअल फन्डमा फाइदा भयो कि घाटा भयो? मानौ यो म्युचुअल फन्डले एबिसिडी कम्पनीमा पैसा लगाएको थियो, यो म्युचुअल फन्डले घाटा भयो, त्यही भएर 10,000को भ्यालु 8,000 भयो। ओके, घाटा भयो त्यही भएर 10,000को भ्यालु 8,000 भयो। यदि यो हैन 1 करोड लगाएको थियो भने यिनीहरूको लगानी कति भयो होला त? 80 लाख भयो होला हैन। 1 करोडको लगानी थियो, यिनीहरूको लगानी कति भयो होला त? 80 लाख भयो होला। त्यही भएर सञ्जयजी भर्खर आउनुभयो, भर्खर आउनुभयो, अनि किन यत्रो ढिलो किन? 7 बजेदेखि क्लास छैन? मौसमको मजा लिएको हो? मौसमको मजा लिनु भएको? सप्लाई र डिमान्डले अभियसली फरक पार्छ हैन। ओके, ठिक छ। सेकेन्ड च्याप्टर हो यो। ओके, च्याप्टर नम्बर सेकेन्ड हो, फाइनेन्सको च्याप्टर नम्बर सेकेन्ड हो, financial instrument and interest rate. Okay, ठिक छ। त्यही भएर अब फ्लो नबिगार्नु होला, बिचमा कुनै कन्सेप्ट गयो लास्टमा च्याप्टर कुन च्याप्टर हो थाहा पाइहाल्नुहुन्छ हैन, बिचमा फ्लो नबिगार्ने है। ओके, त्यही भएर घाटा भयो भने हाम्रो 10,000को लगानी घट्छ, फाइदा छ भने 10,000, 12,000, 14,000 जाँदै जान्छ है। र डिमान्ड र सप्लाईले त फरक पार्छ नै म्युचुअल फन्डको प्राइसमा, तर पनि यिनीहरूले आफ्नो प्रफिट चाहिँ सेयर गर्छ। ओके है, आफ्नो प्रफिट चाहिँ यिनीहरूले मानौ 1 करोड 10 लाख छ भने यिनीहरूले 10 लाखको प्रफिट कोसँग सेयर गर्छ त? जसले लगानी लगाएको छ तिनीहरूसँग सेयर गर्छ। कुरा बुझ्नुभयो? अब क्लोज इन्डेड म्युचुअल फन्ड भनेको सबैले बुझ्नुभयो। अब open ended mutual fund, open ended mutual fund भनेको थाहा छ कसैलाई? ओपन इन्डेड म्युचुअल फन्ड भनेको, open ended mutual fund. Sir, मसँग सोनापुर मिनरल्सको आइपिओ छ, बेचौँ कि राख्नुहोस्? अहिले मार्केट झरिरहेको छ, किन बेच्ने, अहिले राख्नुहोस् है। Okay, open ended mutual fund भनेको एसआइपी होला, एकदम सही भन्नुभयो सुरजी, श्रेयाजी, यस है। एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान है। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यसले के गर्छ? एउटा सिस्टमेटिक वेमा इन्भेस्ट गर्दै जाने प्लान। सिस्टमेटिक भनेको कन्टिन्युसली एउटा डिसिप्लिन वेमा इन्भेस्टमेन्ट गर्दै जाने प्लान है। जस्तै कि मानौ तपाईँसँग 1000 रुपियाँ मात्र एभाइलेबल हुन्छ नि, हजार हजार रुपियाँ, हजार रुपियाँ, हजार रुपियाँ एभ्री मन्थ तपाईँले यहाँ इन्भेस्ट गर्दै गयो भने राम्रो कमाइ हुन्छ पछिसम्म। अब ओपन इन्डेड म्युचुअल फन्ड भनेको क्लोज इन्डेड म्युचुअल फन्डमा हामीले के भनेको थियौँ? ढोका बन्द हुन्छ। सुरुमा 1 लाख युनिट इस्यु गरेको थियो भने त्यो 1 लाख युनिट मात्रै हुन्छ र टाइम पिरियड पनि फिक्स हुन्छ, म्याचुरिटी पिरियड पनि फिक्स हुन्छ, कति वर्षको लागि उठाउने यो म्युचुअल फन्ड भनेर। तर open ended mutual fund long टर्मको लागि जहिले पनि ओपन हुन्छ, ढोका खुल्लै हुन्छ, जो पनि भित्र छिर्न सक्छ, जो पनि बाहिर निस्किन सक्छ। जस्तै 1 लाख युनिट छ भने जसले लगानी गरेको छ तिनीहरूले आफ्नो पैसा निकाल्न पनि पायो, नयाँ लगानीकर्ता छिर्न पनि पायो। कुरा बुझ्नुभयो? एभ्री टाइम है, कुनै पनि। सर, मैले पनि एसआइपी गरेको थिएँ, बट बिचमा 6 मन्थ जति एसआइपी गर्न सकिनँ फेरि। यस, मजाले कन्टिन्यू गर्न सक्नुहुन्छ, यस, मजाले कन्टिन्यू गर्न सक्नुहुन्छ। ओके, मजाले है। त्यही भएर सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान 1 इयरको होइन, होइन, एभ्री मन्थ, एभ्री 6 मन्थ, तपाईँको आफ्नो विचार है, तपाईँको आफ्नो विचार। जहिले पनि जति पिरियडसम्म पनि, हजारौँ लाखौँ पिरियडसम्म पनि तपाईँले गर्न सक्नुहुन्छ, यदि त्यो कम्पनी छ भनेपछि चाहिँ गर्न सक्नुहुन्छ। ओके, ओके, हुन्छ, पछि रेकर्डेड भिडियो हेर्दा हुन्छ है। ओके, आज कन्सेप्ट नै गरेको, आज अहिले केही क्वेसन गर्छौँ। सञ्जयजी बस्नुहोस् है। बिबिएस फर्स्ट इयरको ट्रायल क्लास। ए भाइ, को हो यो? हावा कुरा नसुन्ने, यहाँ थर्ड इयरको क्लास भइरहेछ, फर्स्ट इयरको कुरा गर्दैछ है। यहाँ फ्लो नबिगार्ने यार, कमन एभ्रिबडी, फ्लो नबिगार्ने। ओके, फ्लो बिगार्छ है। त्यही भएर एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट, एउटा कन्टिन्युस वेमा पैसा लगाउँदै जाने प्लान। ओके, त्यही भएर चाहिँ ओपन इन्डेडमा के हुन्छ? ढोका खुल्लै हुन्छ, जो पनि इन्टर गर्न पायो, जो पनि बाहिर जान पायो, होइन? 1 लाख युनिट सुरुमा लगानी लगाएको थियो भने भित्र इन्ट्री गर्दै गयो, मान्छेहरूले पैसा लगाउँदै गयो भने के त्यो एसआइपीको युनिट बढ्दै जान्छ? हो, त्यो म्युचुअल फन्डको, ओपन इन्डेड म्युचुअल फन्डको के लगानी बढ्दै जान्छ? युनिट्सहरू बढ्दै जान्छ कि जाँदैन? यस, बढ्दै जान्छ। त्यही भएर चाहिँ यस बढ्दै जान्छ। त्यही भएर जति पनि युनिट हुन सक्छ फ्युचरमा है, र फेरि मान्छेहरूले पैसा निकाल्दै गयो भने जति पनि युनिट घटेर आउन सक्छ। ओके, त्यही भएर सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, एउटा डिसिप्लिनमा इन्भेस्टमेन्ट। ओपन इन्डेड र क्लोज इन्डेडको डिफ्रेन्स बुझ्नुभयो सबैले? यस, मजाले तपाईँले अमाउन्ट पनि बढाउन पाउनुहुन्छ होइन। एउटा एसआइपीको मेरो भिडियो पनि छ, त्यो म सेयर गरिदिन्छु तपाईँहरूलाई, कसरी गर्ने नगर्ने भनेर। ओके, त्यो ग्रुपमा सेयर गरिदिन्छु है। बढाउन पनि पायो, एमेन्ड गर्न घटाउन पनि पायो, पिरियड पनि बढाउन पायो, पिरियड पनि चेन्ज गर्न पायो, जे पनि गर्न पायो, बन्द पनि गर्न पायो है। ओके, फेरि रिस्टार्ट पनि गर्न पायो। कुरा बुझ्नुभयो सबैले? यस, ओपन इन्डेड क्लोज इन्डेडमा सबैले बुझ्नुभयो, क्लियर छ? यस है। ल, अब नुमेरिकल्स प्रब्लममा जाऊँ है। हामीले केही पनि फर्मुला सुरुमा गर्दैनौँ, फर्मुला भनेको लास्टमा तपाईँलाई नोट्समा म दिइहाल्छु। हाम्रो फर्मुला बेसिसमा क्लास हुँदैन, सबै कन्सेप्ट बेसिसमा हुन्छ। त्यही भएर म्याक्सिमम टाइम म कन्सेप्टमा दिन्छु है। त्यही भएर यसरी रमाइलो हुन्छ नि त होइन, पढ्न पनि रमाइलो, बुझ्यो भने हामीलाई स्ट्रेस हुँदैन, नबुझ्यो भने बल्ल स्ट्रेस हुन्छ पढ्नमा। ओके, त्यही भएर पढाइलाई रमाइलो गर्ने है, रट्ने पारा या पास हुने पारा नगर्ने। फ्युचरमा हामीलाई के काम लाग्छ यो कुराहरू बुझ्नुहुन्छ तपाईँलाई फ्युचरमा काम लाग्छ, नबुझ्यो भने एक्जाममा पनि काम लाग्दैन, स्ट्रेस दिन्छ होइन। ओके, यहाँ हेर्नुहोस्, यो सबैले यो क्वेसन पढ्नुहोस्, सबैले यो क्वेसन पढ्नुहोस्।
एक मिनट टाइम दिन्छु, सबैले यो क्वेसन पढ्नुहोस्। सकिसक्नु भएको छ भने भन्नु होला। ओके, यहाँ हेर्नुहोस् ल, एबिसी फन्ड, एबिसी फन्ड भनेको एबिसी म्युचुअल फन्ड होला, हेज एसेट्स वर्थ 22 लाख, के अरे 23 लाख होइन। ABC fund has a assets worth 23 lakh होइन, and accounts payable 1 lakh. There are 2 lakh shares outstanding. What is the net assets value? के तपाईँहरूले निकाल्न सक्नुहुन्छ नेट एसेट्स भ्यालु? सुस्मिताजीले एन्सर पनि दिनुभयो, भावनाजीले यस। हामीले के भन्यौँ, नेट एसेट्स भ्यालु कसरी निकाल्छौँ त? Total assets minus total liabilities divide by number of shares outstanding होइन। त्यही भएर टोटल सम्पत्ति यो कम्पनीको कति छ? 23 लाख छ है। टोटल लाइबिलिटी कति छ? 1 लाख छ। एकाउन्ट्स पेएबल भनेको लाइबिलिटी हो नि त, हामीले पे गर्नुपर्ने चिज हो नि त, त्यही भएर लाइबिलिटी भयो 1 लाख भयो, divide by total number of shares कति outstanding, there are 2 lakh shares outstanding भनेको छ। भन्नाले टोटल युनिट्स कति यसले इस्यु गरेको छ? सुरुमा 2 लाख इस्यु गरेको छ। यस कति भयो? 11 भयो, नेट एसेट्स भ्यालु 11। सबैले बुझ्नुभयो? यति इजी छ, सबैले बुझ्नुभयो? यस, सबैले बुझ्नुभयो किन आयो, कसरी आयो होइन? फर्मुला के रट्नुपर्छ? फर्मुला रट्नुपर्छ? पर्दैन नि त होइन। बुझ्यो भने फर्मुला रट्नु पर्दैन है। ओके, स्ट्रेस भयो कसैलाई? भएन होला होइन। यस, अब यो क्वेसन सुन्नु, यति इजी छ, यति चाँडै चाँडै हुन्छ कि कन्सेप्ट बुझ्यो भने एकदमै छिटो हुन्छ है। ल, यो 5 नम्बर हेर्नुहोस् सबैले, म पढेर सुनाउँछु। The ABC Growth Fund, a close ended mutual fund, a close end investment भनेको कुन इन्भेस्टमेन्ट त? यहाँ न लगानीकर्ता नयाँ आउन सक्छ, न लगानीकर्ता जुन जति इस्यु गरेको छ त्यति नै रहन्छ, 5 वर्ष 10 वर्ष जति वर्षको लागि इस्यु गरेको छ है। ABC Growth Fund, a close end investment company, has a portfolio of assets worth 1 million, के अरे 1000 मिलियन होइन, 1000 million. Yes, ABC Growth Fund, a close ended investment, has a portfolio of assets worth 1000 million. Assets कतिको छ? एसेट्स कतिको पोर्टफोलियो छ यसको? 1000 मिलियनको। ओहो, डेन्जर रहेछ है, टन्नै एसेट्स रहेछ पोर्टफोलियो त है। त्यसपछि it has liability of 5 million होइन, माइनस 5 मिलियन होइन। लाइबिलिटी कति छ त? 5 मिलियन छ। Okay, it also has 80 million shares outstanding. Shares टोटलमा कति छ? 80 मिलियन छ होइन। भनेपछि नेट एसेट्स भ्यालु कति भयो त? Total assets minus total liability divide by number of shares होइन। ओके, टोटल एसेट्स कति छ? 1000 million, total liability 5 million, number of shares 80 million. कति भयो? कति भयो? नेट एसेट्स भ्यालु कति आयो? 12.44। ओके, 12.44। ल, 12.44 नेट एसेट्स भ्यालु आयो। भनेपछि एउटा सेयर्स टोटलमा कतिवटा सेयर छ यो कम्पनीको? 80 मिलियन सेयर छ। त्यो मध्ये एउटा सेयर्सको भ्यालु कति भयो त? 12.44 रुपिस भयो। कुरा बुझ्नुभयो सबैले होइन? यो के भन्न खोजेको, नेट एसेट्स भ्यालु भनेको के हो? एउटा युनिट्सको भ्यालु भनेको कति हो त? 12.44 हो होइन। यस है, ओके। अब यहाँ हेरौँ बी नम्बरमा के सोधेको छ। बी नम्बर, ए नम्बर त what is the net assets value सोधेको थियो। बी नम्बरमा if the fund trade at 5% discount from its net assets value, what is the market price of the fund shares? यसले के भनेको छ, यदि यो कम्पनीको जुन सेयर छ त्यो चाहिँ 5% डिस्काउन्टमा दिँदैछ है, जति नेट एसेट्स भ्यालु छ नि त्यसको 5% डिस्काउन्टमा चल्दैछ भनेपछि मार्केट प्राइस कति होला, के निकाल्न सक्नुहुन्छ तपाईँहरूले? 5% डिस्काउन्टमा दिँदैछ, 11.82 प्रेमजीले भन्नुभयो। ल यहाँ हेरौँ है, टु नम्बरमा मार्केट प्राइस भनेको के कसरी हुन्छ त? 5% डिस्काउन्टमा चल्दैछ होइन। सुरुमा डिस्काउन्ट रेट लेखौँ। डिस्काउन्ट रेट कति छ त? 5%। मार्केट प्राइस कति हुन्छ त? नर्मली 12.44 छ नेट एसेट्स भ्यालु, यस होइन, net assets value minus 5% of net assets value होइन। भनेपछि या डाइरेक्टली हामीले net assets value Into 1 minus discount rate पनि लेख्न सक्छौँ। यस निकाल्न सकिन्छ। यस कति भयो? 12.44 into 1 minus 0.05 कति आउँछ? कति आउँछ? ओके, 11.82। धन्यवाद प्रेमजी, सुमिनाजी, ओके, सबैलाई धन्यवाद। ओके, हल्का राउन्ड अफ गरिदिने है। हामीले यदि राउन्ड अफ र राउन्ड अफहरू गर्न आउँछ सबैलाई, सबैलाई राउन्ड अफ गर्न आउँछ। मानौ 11.8178 छ भने यसलाई राउन्ड अफ गर्ने बेला कति गर्ने? यसलाई राउन्ड अफ गर्ने बेला यस दुईटा लेटरमा लिनु छ भने 11.82 गर्दा हुन्छ। यदि हैन, यदि यही 11.148 भएको भए यसलाई राउन्ड अफ गर्दाखेरि कति गर्ने? 11.81 गर्ने। किन? किनकि यो थर्ड लेटर भनेको 5 और 5 भन्दा माथि छ भने एक बढाइदिने यहाँ, र यो थर्ड लेटर 5 या 5 भन्दा तल छ भने चाहिँ घटाइदिने एक लेटर। ओके, यो जति छ त्यति नै रहन दिने, 81 छ भने 81 नै रहन दिने है। त्यसै राउन्ड अफ राउन्ड लेस गर्न सकिन्छ। ओके, यो 6 नम्बर क्वेसन पढ्नुहोस् सबैले। Suppose a mutual fund has the following assets and liabilities. Stocks, bonds, यो एसेट्स छ, यो एसेट्स छ। स्टक्स कतिको छ? 7 लाखको एसेट्स छ हैन, स्टक सेयरमा। बोन्ड कति छ? बोन्ड पनि 5 लाखको बोन्ड छ, ठिक छ। अकाउन्ट्स पेएबल लाइबिलिटी कति छ? अरूलाई पे गर्नुपर्ने दायित्व कति छ? 2 लाख छ। There are 50,000 shares outstanding भनेपछि what is net asset? Same company, same question छ अघि जस्तै। हामीले ए नम्बरमा नेट एसेट्स भ्यालु के निकाल्न सक्छौँ हैन? कति छ नेट एसेट्स भ्यालु भनेको total assets minus total liability divide by number of shares हैन, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेपछि टोटल एसेट्स कति भयो? 7 लाखको छ एसेट्स, 5 लाखको पनि एसेट्स छ, बोन्ड पनि हाम्रो लागि एसेट्स नै हो, माइनस अकाउन्ट पेएबल भनेको हाम्रो दायित्व हो 2 lakh divide by number of shares outstanding कति छ? 50,000। कति आउँछ? एनएबी भनेको 20 आयो। ल, एनएबी भनेको 20 आयो। बी नम्बरमा suppose the firm sells another 1000 shares, it has a 2% load. Load भनेको याद छ मैले तपाईँलाई जुन फी भनेको थिएँ, यिनीहरूले आफ्नो फी काटेर तपाईँको बाँकीको पैसा लगाउँछ, याद छ? याद छ? यिनीहरूले जुन एक्सपर्टहरू हुन्छ यिनीहरूले आफ्नो फी काट्छ, आफ्नो खर्चहरू काट्छ र त्यो काटेर बाँकीको जति पैसा छ त्यो लगाउँछ। यस है, त्यही याद राख्नुहोस्। What is the selling price है? If the firm sells another 1000 shares, it has 2% load, what is the selling price? भनेपछि हामीले के गर्ने त, कसरी गर्ने? ल, सेलिङ प्राइस या मार्केट प्राइस, सेलिङ प्राइस कति हुन्छ, कसरी गर्ने? यदि तिनीहरूको 2% लोड फी छ भने र नेट एसेट्स भ्यालु कति छ? 20 छ भनेपछि 20 त जसरी पनि लिनु पर्यो, तर 20मा एक्स्ट्रा पनि हामीले लिनु पर्यो, हो कि होइन? 20 त नेट एसेट्स भ्यालु नै छ, यो त जसरी पनि लिनै पर्यो है, यति इन्भेस्टमेन्ट गर्नै पर्छ है। तर बाँकीको जुन 2% छ यिनीहरूको चार्जेस त्यो है, यो 20 भनेको के 98% हो, net assets value divide by 1 minus load fee गऱ्यो भने के आउँछ? यसमा के हो? नेट एसेट्स भ्यालु भनेको 20 हैन, यो त जसरी पनि ल्याउनै छ है, तर हामीले कति पैसा तिनीहरूसँग माग्ने कि 20 पनि आइहालोस् र त्यो 2% जुन छ तिनीहरूले दिएको 2% त्यो हाम्रो हातमा आइहालोस् है। त्यही भएर कति हुन्छ? 1 माइनस 0.02 है, कति आउँछ? 20.41, 20.41। ओके, त्यही भएर 20.41 पैसा मागेपछि यसको 2% चाहिँ कसलाई जान्छ? 2% जान्छ लोड फीमा, तिनीहरूको फीमा, र बाँकीको 2% घटायो भने कति आउँछ? 20.41को 2% घटायो भने कति आउँछ हेर्नुहोस् त। 20.41को 2% घटायो भने कति आउँछ? कति आउँछ? 20.41 माइनस 2% गऱ्यो भने कति आउँछ? कमन एभ्रिबडी, छिटो छिटो। 20 रुपिज आउँछ। यस, 20 रुपिज। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? 20 त जसरी पनि यिनीहरूलाई चाहिएको थियो हैन, किनकि नेट एसेट्स भ्यालु नै 20 छ, तर कति प्राइस अफर गर्ने कि यिनीहरूले दिए, तिनीहरूले दिएको प्राइसमा 2% आफ्नो लागि पनि राखोस् र 20 रुपिज यिनीहरूलाई पनि दियोस्, त्यो यिनीहरूको लगानी पनि गरिदियोस्। कुरा बुझ्नुभयो? त्यही भएर 20 divided by 1 minus 0.02 गऱ्यो भने चाहिँ यति पैसा लिन सकिन्छ। सर लोड फी भनेको बुझिएन। भावनाजी लोड फी भनेको बुझ्नु भएन। एक्सपर्टहरूले तपाईँको पैसा लगाउँछ म्युचुअल फन्डमा, हो कि होइन? त्यहाँ त फ्रीमा बसेको छ र तिनीहरू मान्छे, तपाईँको पैसा दिनुहोस् लगाइदिन्छु, जति प्रफिट छ सबै तपाईँलाई दिन्छु है, त्यो हो। तिनीहरूले त्यसरी भन्दैन, के भन्छ, तपाईँको पैसा दिनुहोस्, हामीले पहिला आफ्नो चार्जेस काट्छौँ, त्यसपछि बाँकी भएको पैसा चाहिँ तपाईँलाई लगाउँछु। त्यही चार्जेस भनेको यो लोड फी हो। ओके, त्यही चार्जेस भनेको लोड फी हो। कुरा बुझ्नुभयो? तिनीहरूको फी। ओके है, अब अगाडि बढौँ। अब यहाँ हेर्नुहोस्, यो क्वेसन छ, bank X has gap ratio of 20% that the bank Y is 20%, 25%. Which bank is more sensitive to the interest rate of change? एउटा ब्याङ्कको ग्याप रेसियो भनेको डिफरेन्स रेसियो, प्रफिट र कस्टमा डिफरेन्स रेसियो चाहिँ 20% छ हैन, यस ब्याङ्क why, र अर्को ब्याङ्कको चाहिँ डिफरेन्स भनेको 25% छ। Which bank is more sensitive to the interest rate of change? यदि इन्ट्रेस्ट रेट चेन्ज भयो भने कुन ब्याङ्कलाई बढी धक्का हुन्छ हैन? यदि कम भयो भने कुन ब्याङ्कलाई बढी, यदि माइनसमा गयो भने नेगेटिभ भयो भने कुन ब्याङ्कलाई बढी घाटा, जसको ग्याप रेसियो बढी छ त्यो ब्याङ्कलाई बढी घाटा हुन्छ हैन, या बढी धक्का पर्छ, त्यही भएर ब्याङ्क why हुन्छ। ओके, अगाडि हेरौँ, यो क्वेसन हेर्नुहोस्। अब ट्रेजरी बिलको कुरा छ। अब ट्रेजरी बिल भनेको है, ट्रेजरी बिल भनेको यहाँ हेर्नुहोस् है, अब के सरकारलाई पनि पैसा चाहिन्छ? सरकारलाई पनि पैसा चाहिन्छ, उधारो लिन सकिन्छ, सरकारलाई पनि उधारो चाहियो कहिलेकाहीँ पैसा घट्यो भने। यस यस एनआरबीले इस्यु गर्छ, यस ओके है, हो। त्यही बेला यदि सरकारलाई पैसा चाहिएको छ भने सरकारले के भन्छ, हामीले ट्रेजरी बिल इस्यु गर्दैछौँ, जसले भर्नुहुन्छ हैन उहाँहरूले चाहिँ फेस भ्यालु हुन्छ एउटा ट्रेजरी बिल। यिनीहरूलाई जहिले पनि सरकारलाई पैसा चाहिएको छ भने यिनीहरूले माने इक्जाम्पल एउटा वे हो ट्रेजरी बिल इस्यु गर्ने है, टी बिल, जसलाई टी बिल भनिन्छ या ट्रेजरी बिल भन्न सकियो। यो टी बिलमा कस्तो हुन्छ, यिनीहरूले एउटा सर्टिफिकेट दिन्छ, मानव इक्जाम्पलको लागि यिनीहरूले एउटा सर्टिफिकेट दिन्छ। यो सर्टिफिकेटमा फेस भ्यालु हुन्छ है। फेस भ्यालु भनेको मानव सर्टिफिकेटमा फेस भ्यालु भनेको 1000 छ इक्जाम्पलको लागि है, र फेस भ्यालु भनेको 1000 छ। यिनीहरूको डिस्काउन्ट रेट त्यसरी डिसाइड हुँदैन, तर भन्छ कि आज इस्यु प्राइस भनेको मानव 900 छ है। र यो ट्रेजरी बिल भनेको कहिले 30 डेज, कहिले 90 डेज या 91 डेज, कहिले 180 डेज या 90 डेज भनौँ 180 डेज, यसरी है 30 डेज, 90 डेज, 180 डेज या 60 डेज। यो 31, 91 यो इस्यु भन्दा पनि 30 days, 80 days, 180 days, 360 days यो को इस्युमा हुन्छ। ओके, यो रेसियोमा हुन्छ 30 कि त 60 कि त 90 कि त 180 कि त 270 कि त 360। कुरा बुझ्नुभयो? यो बिचमा 365 या 182 यसरी भन्दा पनि 30, 60, 90, 180। ओके यस है, त्यही भएर 30 को 3 को मल्टिपलमा हुन्छ या यसरी हैन, क्यालकुलेसन गर्न सजिलो होस् भनेर पनि होला हैन। त्यही भएर 360 यदि पुरै वर्षको गनिन्छ भने 360 को लिन्छ है। त्यही भएर यसमा के हुन्छ, फेस भ्यालु हुन्छ एउटा 1000 या जति पनि हुन सकियो, र इस्यु प्राइस हुन्छ 900। भनेपछि यो पब्लिकहरूलाई, यो ब्याङ्कहरूलाई मानौ यो गभर्मेन्टले भन्दैछ हामीले तपाईँलाई ट्रेजरी बिल दिन्छौँ, तपाईँले चाहिँ हामीलाई पैसा दिनुहोस् हैन। यो मान्छेले भन्छ, यो पब्लिकले भन्छ या कोही ब्याङ्कले, नर्मल पब्लिकले भर्न पाइँदैन, इन्स्टिट्युसन हुनु पर्यो है, या केही स्पेसल क्याटेगोरीमा हुनु पर्यो। स्पेसल क्याटेगोरी भन्ने छुट्टै छ त्यसको हैन। हामी तपाईँले भन्छौँ कि म पनि ट्रेजरी बिल लिइहाल्छु, त्यसरी सिम्पल वेमा पाइँदैन, त्यो भन्न खोजेको है। त्यही भएर उसलाई इस्यु गर्यो हैन। अब यो गभर्मेन्टले के भन्छ, हामीले तपाईँले एउटा ट्रेजरी बिल दिन्छौँ है, जसको फेस भ्यालु भनेको 1000 छ है, तपाईँले के गर्नु पर्यो, आज हामीलाई चाहिँ 900 दिनु पर्यो। अब यो मान्छेले सोध्छ, सरकारलाई दियो भने के घाटा हुन्छ? सरकारलाई दियो भने कहिले पनि सरकार डुब्ने डर छ? त्यस्तो सरकारलाई दियो भने केही डुब्ने डर छ? सरकारलाई दियो भने के डुब्ने डर छ? डुब्ने डर छैन। यदि देशै डुब्यो, देशै पुरै खतमै भयो भने बरु हामीले सरकारलाई दिएको पैसा फिर्ता नआउला, होइन? तर जबसम्म देश छ, जबसम्म सरकार छ, जबसम्म राम्रै चलिरहेको छ, तबसम्म त डुब्ने डर छैन, होइन? र देशै डुब्यो भने त यो कुनै पनि ब्याङ्कहरू केही काम लाग्दैन है। त्यही भएर यस जब सबसे सेफेस्ट हो सरकारलाई दिनु पैसा, होइन? यस नेपालको कन्डिसनमा केही भन्न होइन, त्यो त्यति धेरै पनि नजाम, होइन? कन्डिसन कुनै पनि कन्डिसनमा केही पनि भन्न सकिँदैन। तर तपाईँहरूले त्यस्तो छैन, नेपालको कन्डिसन भनेको एकदमै वर्स छैन, त्यो मान्छेहरूले बोलेर बनाएको हो, वर्स कन्डिसन त्यस्तो छैन। ओके, पोलिटिकल जुन इनइस्टाब्लिस त त्यो इस्टाब्लिस भयो भने राम्रो राम्रो नेता आयो भने राम्रो कन्डिसन हुन्छ नेपालको। यस त्यो सबै मिथ हो कि नेपालको यस्तो, सबै बाहिरतिर हेर्नुहोस् त यति डामाडोल सिचुएसन छ, चारैतिर वार चलिरहेको, तपाईँ त सेफेस्ट जोनमा आउनुहुन्छ है, तपाईँ त सेफेस्ट जोनमा आउनुहुन्छ। यस एनआरबी त स्ट्रिक्ट छँदैछ, तर नेपालको त्यस्तो वर्स कन्डिसन छैन। त्यो मान्छेहरूले म्यान पावरवालाहरूले होइन पुरै अब विदेश जाऊ विदेश जाऊ, मान्छे विदेश गयो भने कसलाई फाइदा? मान्छे विदेश गयो भने कसलाई फाइदा? मानव लेबरमा गयो भने कसलाई फाइदा? म्यान पावरलाई फाइदा, होइन? नेपाललाई त फाइदा फाइदा, म्यान पावरलाई फाइदा। म्यान पावर कसको? म्यान पावर कसको? नेताको है। म्यान पावर कसको? नेताको है। त्यही भएर नेताहरूले चाहिरहेको छ सबजना विदेश जाऊ, बाँकी जति छ हामीले खान्छौँ भनेर है। ओके, त्यही भएर भ्रम फैलाएको हो। अब तिनीहरूको काम पनि गरिरहेको छ यहाँ। अब जब यहीँ जब दिलाउन सकेको छैन, किन? तिनीहरूको इन्टेन्सन पनि छैन दिलाउने है। जो जो पावरमा छ तिनीहरूको इन्टेन्सन पनि छैन यहाँ जब क्रिएट गर्ने या डेभलपमेन्ट गर्ने या यो गर्ने त्यो गर्ने इन्टेन्सन पनि छैन, किनकि तिनीहरूले पैसा कमाइरह, तपाईँहरू विदेश जानुहुन्छ, त्यही भएर तिनीहरूको खल्ती भरिरहेको छ। यस ओके, त्यही भएर त्यो मिथ हो। त्यस्तो न कमाउने मान्छेले मजाले कमाइरहेको छ यहाँ यही देशमा है, राम्ररी मजाले कमाइरहेको छ। यदि तपाईँले आफ्नो स्किल्स बढाउनुहोस् मजाले कमाउनुहुन्छ है। ओके, त्यो कुरा छुट्टै छ है। यहाँ हेरौँ, त्यही भएर सरकारले भन्छ म तपाईँलाई 1000 दिन्छु र अहिले तपाईँले मलाई के गर्नुहोस्, 900 दिनुहोस्। र यो 180 दिनपछि होइन, हामीले कति दियौँ सरकारलाई? हामीले सरकारलाई कति दियौँ? 900 होइन, हामीले दियौँ 900 र 180 दिनपछि सरकारले हामीलाई कति दियो? 1000 रुपियाँ दियो। भनेपछि बिचको जुन 100 रुपियाँ थियो त्यो के भयो त? हाम्रो इन्ट्रेस्ट चार्ज भयो होइन। हामीले सरकारबाट इन्ट्रेस्ट कलेक्ट गरेको हो कि होइन? भन्न सक्यो कि नै? हामीले त 900 दिएको, सरकारले हामीलाई 1000 दियो, बिचको 100 रुपियाँ के भयो त? हामीले सरकारलाई दिएको बापत हामीले आफ्नो ब्याज लिएको। यस भन्न सकियो होइन? भन्न सक्यो। त्यही भएर होइन, इस्यु प्राइस भनेको जहिले पनि लो हुन्छ र फेस भ्यालु भनेको जहिले पनि हाई हुन्छ। ओके, ट्रेजरी बिलमा के हुन्छ? इस्यु प्राइस भनेको हामीले अहिले सरकारलाई कति दियो है इस्यु प्राइस, र फेस भ्यालु भनेको सरकारले हामीलाई पछि 180 दिनपछि कति दिन्छ। कुरा बुझ्नुभयो सबैले? इस्यु प्राइस भनेको हामीले 900 दिएको छौँ, अहिले सरकारलाई कति दियो त? 900। त्यो भनेको इस्यु प्राइस हामीले इस्यु कतिमा गर्यो है, सरकारले इस्यु कति गर्यो त? 900मा, हाम्रोबाट कति लियो? 900। फेस भ्यालु भनेको जुन फेसमा यो 1000को ट्रेजरी बिल हो है, 180 दिनपछि भ्यालिड हुन्छ, तपाईँले लिन पाउनुहुन्छ। भनेपछि त्यो ट्रेजरी बिल 180 दिनपछि हामीले देखायो भने सरकारलाई कति दिनुपर्छ त? फेस भ्यालु अमाउन्ट दिनुपर्छ। त्यसको भ्यालु कति छ त? 1000 हो। कुरा बुझ्नुभयो? तर म्याचुरिटी डेटमा है, 180 दिनपछि गयो भने 1000। ओके, त्यही भएर यसको पर्सेन्टेज यदि निकाल्नु छ, डिस्काउन्ट रेट निकाल्नु छ, डिस्काउन्ट रेटमा जहिले पनि यसरी सोच्नुहोस् कि डिस्काउन्ट छ भनेपछि माथिबाट तल आइरहेको होला। यस डिस्काउन्ट छ भनेपछि माथिबाट तल आइरहेको होला। त्यही भएर 1000 माइनस 900 डिभाइड बाई 1000 हुन्छ। ओके, यहाँ फेस भ्यालु हुन्छ तल भनेको face value minus issue price divide by face value into 360 divide by T. 360 भनेको हामीले किन राख्यौँ यहाँ 360? यो पुरै वर्षको मल्टिपल हो है, पुरै वर्षको रेट निकालेको मानौ, यो अहिले छोडिदिउँ ल। फेस भ्यालु भनेको कति थियो त? 1000 थियो, भनेपछि 1000 हामीले राखिदियौँ होइन। हामीले कति दिएको थियौँ इस्यु प्राइस? 900 र divide by face value. Face value हामीले कति पायो त? 1000। माथिबाट तल आउँदैछ हेर्नुहोस् है, त्यही भएर यहाँ डिभाइडेड बाई 1000। बढी डिस्काउन्ट रेट छ भने बढीले डिभाइड गर्छौँ। ओके, डिस्काउन्ट रेट छ भने फेस भ्यालुले डिभाइड गर्छौँ है। र यो भनेको कति आयो भन्नुहोस् त, क्यालकुलेट गरेर भन्नुहोस्। 1000 minus 900 divide by 1000 कति आयो? 0.1 भनेको 10%, 10% आयो।
यस, 10% आयो होइन? 0.1 भनेको 10%, 10% आयो। अब यो 10% भनेको यो ट्रेजरी बिल मानौ 180 दिनको थियो, 180 डेजको भनेपछि हामीले जहिले पनि रिटर्न, डिस्काउन्ट रेट या इन्भेस्टमेन्ट रेट भनेको जहिले पनि पुरै वर्षको निकाल्नुपर्छ है। 6 महिनाको, यो त 6 महिनाको मात्र भयो नि त, 180 दिनको मात्रै भयो हो। यो त 180 दिनको रिटर्न मात्रै हो नि त, हो कि होइन? यस, त्यही भएर पुरै वर्षको निकाल्नु छ भने के गर्ने त? पुरै वर्षको निकाल्नु छ भने के गर्ने? Divide by 180 into 360। Yes, one divide by 180 गऱ्यो भने के एक दिनको आउँछ? डिभाइड बाई 180 गऱ्यो भने एक दिनको आउँछ। 6 महिनाको या 180 दिनको 10% छ भने डिभाइड बाई 180 गऱ्यो भने के एक दिनको इन्ट्रेस्ट आउँछ? यस, आउँछ। भनेपछि एक दिनको 10% डिभाइड बाई 180 छ। अब पुरै वर्षको निकाल्नु छ भने हामीले इन्टु 300, पुरै वर्षको निकाल्नु छ भने हामीले इन्टु 360 गरिदियो भने के 360 दिनको आयो इन्ट्रेस्ट रेट? इन्टु 360 गऱ्यो भने के 360 दिनको आयो? 360 दिन भनेको एक वर्ष होइन? त्यही भएर हामीले के गर्छौँ? Face value minus issue price divide by face value into 360 divide by T। यो टी भनेको के हो त? 180 दिन है, 180 दिन या जति दिनको पिरियड छ, जति दिनको ट्रेजरी बिल छ। अब माथि चौधरीजीले सोध्नु भएको छ, फेस भ्यालु जहिले पनि 1000 हुन्छ। जहिले पनि हुँदैन। क्वेसनमा जे भन्छ त्यही फेस भ्यालु हुन्छ। हामीले आफ्नो इक्जाम्पलमा पो लिएको होइन, हामीले आफ्नो इक्जाम्पलमा पो 1000 लिएको नि त होइन? क्वेसन भनेको भगवान हो, क्वेसनले जे भन्छ त्यही हुन्छ। ओके है, कुरा बुझ्नुभयो सबैले? यस, ओके। अब यो ट्रेजरी बिलको भोलि गर्छौँ, आजको लागि यति। ट्रेजरी बिल इन्फ्लेसनहरूको कुरा भोलि गर्छौँ है, आजको लागि यति भयो। ओके, मजा आयो सबैलाई? बुझ्नुभयो सबैले? नयाँ कुरा सिक्नुभयो है? यस, क्लास मर्निङमा गर्नु पर्यो। धेरैजनाको कलेज भइरहेको छ, त्यही भएर मर्निङमा भ्याउनुहुन्न है आरतीजी, त्यही भएर है। पछि पछि मर्निङ हुन्छ, जब कलेज छुटिहाल्छ त्यसपछि चाहिँ मर्निङ नै गरौँला है, त्यस्तो प्रब्लम भएन। तर अहिले धेरैजनाको कलेज चलिरहेको छ, त्यही भएर। सर, यो क्लास 8 to 9 PM। अब एकछिन पछि 15 मिनटपछि फोर्थ इयरको क्लास छ, के सार्न मिल्छ त?